स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बैशाख 31 गते बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म निर्वाचन गर्ने तयारीका साथ निर्वाचन आयोगले कार्यतालिका तय गरेको छ। जसअनुसार बैशाख 16 गते उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। 16 गते नै सूची प्रकाशन हुनेछ भने 17 गते उजुरी र जाँच हुनेछ। 18 गते उम्मेद्वारहरूको नामावली प्रकाशन र फिर्ता लिइनेछ। त्यसैगरी 19 गते अन्तिम नामावली प्रकाशन र चुनाव चिन्ह प्रदान गर्ने कार्यसूची निर्वाचन आयोगले तय गरेको छ। आयोगले यस्तो कार्यसूची तय गरेसँगै संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लचिलो भएर संविधान संशोधनको प्रस्ताव एक दिनका लागि छलफल गर्न दिएको छ। निर्वाचनको कार्यतालिकासँगै संसद सुचारू भएपछि अरू के के हुँदैछन्, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ। संसद बैठक सुरु, संशोधन प्रस्ताव पेश। संसदमा संविधान संशोधन विधेयकमाथि छलफल नै गर्न नदिने अडान लिँदै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लचिलो भएपछि बिहिबारबाट संसद बैठक सुरु भएको छ। प्रमुख प्रतिपक्षी दल एमाले सहित 9 दलीय गठबन्धनले संविधान संशोधनको विधेयकमाथि सैद्धान्तिक छलफल गर्न समय दिएकाले संसद बैठकमा संशोधन प्रस्तावमाथि छलफल सुरु भएको हो। 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर सहितको विषय समेटेको संविधान संशोधन प्रस्ताव पेश गरिएको हो। संसदको बिहिबारको कार्यसूचीमा संविधान संशोधन छैठौं नम्बरमा राखिएको थियो। कार्यसूची अनुसार कानुन मन्त्री अजय शंकर नायकले संसद बैठकमा नेपालको संविधान दोस्रो संशोधन 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरे। संसदको बैठक सुरु भए लगत्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेम्वाङले संशोधन प्रस्ताव अगाडि बढाउँदा अवरोध नगर्ने जानकारी गराएका थिए।
सरकारले स्थानीय तहको निर्वाचनको घोषणा गर्यो। सरकारले यो गरेको घोषणा ढिलै भए पनि निर्वाचनको घोषणा भयो। हामी सबै खुसी छौँ। ढिलै भए पनि स्थानीय तहको निर्वाचनको घोषणा गरेकोमा म सरकारलाई हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु। तर अलिकति कोनिकेमा ढुङ्गा लागेको भन्छन् नि सभामुख महोदय। स्थानीय तहको निर्वाचनको घोषणा भएपछि सिङ्गो मुलुक, सरकार, प्रतिपक्ष, सिङ्गो मुलुक स्थानीय निर्वाचनको तयारीमा त्यसलाई सफल बनाउन जानुपर्ने बेलामा संविधान संशोधन विधेयक फेरि किन उठाइयो थाहा छैन। यो अलि दाँतमा ढुङ्गा लाए जस्तो भएको छ। त्यसैले कार्यसूचीमा यो परेको विषयमा सान्दर्भिक केही कुराहरू म राख्ने अनुमति चाहन्छु। वास्तवमा यो संविधान संशोधन विधेयकको स्थानीय निर्वाचनसँग कुनै पनि साइनो सम्बन्ध छैन। हामी एकदमै प्रष्ट छौँ। निर्वाचन हुनुपर्छ, स्थानीय तहको निर्वाचन हुनुपर्छ, प्रदेशको निर्वाचन हुनुपर्छ, केन्द्रीय संसदको निर्वाचन हुनुपर्छ। यो अहिलेको यही रूपान्तरित संसदमा रूपान्तरित हुनुभन्दा अगाडि संविधान सभाले बनाएको संविधानमा 3 तहको निर्वाचनको व्यवस्था राखेको छ। 74 माघ 7 गतेभित्रमा निर्वाचन सम्पन्न गरेर संविधान कार्यान्वयन गर्ने कुरा लेखिएको छ। हामी सबैले, केही साथीहरूलाई छोडेर हामी सबैले त्यसमा हस्ताक्षर गरेका छौँ। त्यसैले हामी सबैको यो प्रतिबद्धता भएको छ, सिङ्गो देशको प्रतिबद्धता भएको छ। अब त्यसलाई कार्यान्वयन गर्नको लागि लाग्नुपर्ने बेलामा अझै स्थानीय तहको निर्वाचनको घोषणा गरिसके पछाडि सबैबाट धन्यवाद प्राप्त गरिरहेको सरकारले फेरि किन यो संविधान संशोधन विधेयकलाई अगाडि बढाउने आवश्यकता महसुस गर्यो थाहा छैन।
उपनेता नेम्वाङले व्यक्त गरेको प्रतिबद्धतामा संसदमा संविधान संशोधनको प्रस्ताव पेश हुँदा एमाले विरोध गरेन। तर नेपाल मजदुर किसान पार्टीले भने संशोधन विधेयक पेश हुँदा संसदमा उठेर विरोध जनाउँदै संशोधन विधेयक फिर्ता लिन माग गर्दै नाराबाजी गरेको थियो। संशोधन विधेयकको छलफलमा मधेसी मोर्चामा आबद्ध दलका सांसदहरू पनि सहभागी भए। उनीहरूले संशोधन विधेयक पारित हुनुपर्ने बताउँदै आएका छन्। तर एमाले सहित विपक्षी नौदलीय मोर्चामा रहेका सांसदहरूले भने कुनै पनि हालतमा संशोधन प्रस्ताव पारित हुन नहुने भन्दै तर्क गर्दै आएका छन्। यसअघि मंगलबार र बुधबारको बैठक दलहरूबीच सहमति हुन नसक्दा सूचना टाँस गरेर स्थगित भएको थियो।
अहिले संविधान संशोधन विधेयक जुन ल्याइयो त्यसको सीमाङ्कन हेरफेर सम्बन्धी, प्रदेशको सीमाङ्कन हेरफेर सम्बन्धी विषय संविधानको यो व्यवस्थाको ठाडो प्रतिकूल रहेको छ। म लामो व्याख्या गर्दिनँ। सर्वोच्च अदालतमा मुद्दा पनि पर्यो, सर्वोच्च अदालतले फैसला आदेश गर्यो यो विषयमा संविधानमा यस्तो व्यवस्था छ भन्ने उल्लेख गर्दै प्रदेशको सहमति भएन भने त्यो विधेयक निष्क्रिय हुन्छ भन्ने कुरा सर्वोच्च अदालतले फैसला सरह बोलिदियो। संविधानको विपरीत, सर्वोच्च अदालतको आदेश विपरीत यो विधेयक त्यसैले संविधान विपरीत छ, सर्वोच्च अदालतको आदेश विपरीत छ र हामी बारम्बार भनिरहेका छौँ यो मधेस र मधेसी जनताको हित विपरीत छ। हामी प्रष्ट शब्दमा भनिरहेका छौँ यसले मधेस र मधेसी जनताको हितको विपरीतमा 5 नम्बर प्रदेशलाई कमजोर तुल्याउने गरिकन त्यो संशोधन विधेयक प्रस्तुत गरिएको छ। त्यसैले त्यो देश र जनताको हित विपरीत छ। आश्चर्यको कुरा सभामुख महोदय, यो जनताको माग होइन, त्यो प्रदेशको माग होइन।
बाबुराम र उपेन्द्र भन्छन् निर्वाचन स्थगित गर। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई र संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले बैशाख 31 गतेको स्थानीय निर्वाचन स्थगित गर्न माग गरेका छन्। सरकारले आफैले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयक पास नगरी स्थानीय तहको निर्वाचन घोषणा गरेको भन्दै उनीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै यसले देशलाई अस्थिरता र अनिश्चिततातर्फ धकेलेको दावी गरेका छन्। निर्वाचनका लागि आवश्यक स्थानीय तहको संरचना नै नबनेको र कानुन समेत नभएको भन्दै उनीहरूले निर्वाचनका लागि 6 बुँदे माग राखेका छन्। संघ र प्रदेशको निर्वाचन पहिला गर्नुपर्ने भन्दै विज्ञप्तिमा भनिएको छ, स्थानीय तह प्रदेश मातहत ल्याउनुपर्छ र यसको निर्वाचन प्रदेशले गराउने व्यवस्था गर्नुपर्छ। राजनैतिक दलहरूको भागबण्डा र सत्ता स्वार्थको आधारमा घोषणा गरिएको स्थानीय तहको निर्वाचनको मिति फिर्ता लिनुपर्छ। हालै भारतको नयाँ दिल्ली भ्रमण सकेर फर्केका उपेन्द्र यादवसँग मिलेर संयुक्त विज्ञप्ति जारी गरेपछि नयाँ शक्तिमा भने विवाद देखिएको छ। संघीय समाजवादी फोरम नेपालसँग मिलेर निर्वाचन स्थगित गर्न माग गरिएको भन्दै नयाँ शक्ति पार्टीमा विवाद उत्पन्न भएको हो। नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय परिषद सदस्य निर्मल भट्टराई सहित 9 केन्द्रीय परिषद सदस्यले बिहिबार संयुक्त विज्ञप्ति निकालेर पार्टी संयोजक भट्टराईको आलोचना गरेका हुन्। पार्टी नेतृत्वको स्वेच्छाचारी निर्णय भएको भन्दै उनीहरूले भनेका छन्, नयाँ शक्ति पार्टीलाई निर्वाचन विरोधी देखाउने गरी आएको वक्तव्यमा सही गर्ने एकल निर्णय तत्काल फिर्ता लिन संयोजकलाई आह्वान गर्छौं। आसन्न केन्द्रीय परिषद बैठकमा स्थानीय निर्वाचनबारे संस्थागत निर्णय गरेर अगाडि बढ्न उनीहरूले माग गरेका छन्। सरकारले गर्यो धमाधम सरुवा। सरकारले स्थानीय तह निर्वाचनको सङ्घारमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख लगायतको धमाधम सरुवा गरेको छ। गृह मन्त्रालय मातहत 35 उपसचिवलाई एकसाथ सरुवा गरिएको छ। त्यसमध्ये 16 जना प्रमुख जिल्ला अधिकारीहरूको सरुवा भएको छ। निर्वाचनको मिति घोषणा भएकै दिन फाल्गुन 9 गतेको मिति राखेर एकसाथ 35 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सहायक प्रमुख जिल्ला अधिकारीहरू हेरफेर गरिएका हुन्। निर्वाचन आचार संहिता लागू भएपछि सरुवा बढुवा वा नियुक्ति गर्न नपाइने भएकाले सरकारले हालसम्मकै धेरै सरुवा गरेको हो। गृह मन्त्रालयका अनुसार गृहमन्त्री विमलेन्द्र निधिको गृह जिल्ला धनुषामा बैतडीका प्रमुख जिल्ला अधिकारी किशोर कुमार चौधरीलाई पठाइएको छ। त्यस्तै जनकराज भट्टलाई बैतडीको प्रमुख जिल्ला अधिकारी बनाइएको छ भने बझाङमा केशव बहादुर थापा, अछाममा शङ्कर बहादुर विष्ट, कालीकोटमा गिरिधारी सुवेदी, तेह्रथुममा आसमान तामाङ लगायतको सरुवा भएको छ। यसअघि सरकारले प्रहरीका डीआईजीहरूको सरुवा गरेको थियो। नेताहरूको जिल्ला दौडाहा तीव्र।
सत्ता पक्ष र प्रतिपक्षको बीचमा सदनभित्र संशोधन विधेयकको प्रक्रियालाई अगाडि बढाउने एउटा समझदारी गरेर म तपाईहरुको अगाडि आएको छु र मलाई विश्वास छ यसले एउटा नयाँ परिस्थिति, राष्ट्रिय एकता बनाउनेमा, संविधान कार्यान्वयन गर्नेमा एउटा नयाँ वातावरण बन्छ। हामीले आउने माघ 7 गते भने पनि हामीले आउने मङ्सिर भित्रमा तिनै तहको निर्वाचन सम्पन्न गरिसक्नु पर्नेछ। त्यसकारण यो एउटा चुनौती हो। एक थरी मानिसहरू जसलाई यो परिवर्तन मन परेको छैन, गणतन्त्र मन परेको छैन, संघीयता मन परेको छैन या धर्मनिरपेक्षता, समावेशी समानुपातिकता जस्ता राजनीतिक मुद्दा मन परेको छैन, उनीहरू कुनै न कुनै रूपले यो संविधान कार्यान्वयनको प्रक्रिया असफल भएको हेर्न चाहन्छन्।
भावना हामी गर्नुपर्ने हुनाले उहाँहरूले पनि यसमा सहयोग गर्नुहुनेछ विश्वास लिएको छु मैले। मलाई विश्वास छ एमाले पार्टीले पनि सहयोग गर्यो भने दुई तिहाई मजासँग पास हुन सक्दछ। यद्यपि हुन त उहाँहरूले सहयोग नगरे पनि पास हुने सम्भावना छ, तैपनि उहाँहरूको सहयोगको आवश्यकता अहिले मैले लिएका छौँ। त्यसले गर्दाखेरि नेपालमा एउटा अविश्वासको मधेसी पहाडको अविश्वासको वातावरण बन्नबाट मुक्त होस्, हटोस् भन्ने धारणाले हामीले यो गर्न खोजेका हौँ।
स्थानीय तहको निर्वाचनको मिति घोषणा भएसँगै राजनैतिक दलका शीर्ष नेतादेखि सबैजसो नेताको जिल्ला दौडाहा तीव्र बनेको छ। एमाले, कंग्रेस, माओवादी केन्द्र लगायतका नेताहरू जिल्ला जिल्ला पुगेर निर्वाचन केन्द्रित बन्न नेता कार्यकर्तालाई आग्रह गरिरहेका छन्। बिहिबार झापाको बिर्तामोड पुगेका एमालेका वरिष्ठ नेता झलनाथ खनालले सरकारले लामो समय आलटाल गरेर भए पनि निर्वाचनको महत्त्व बुझेर मिति घोषणा गरेको भन्दै स्वागत गरे। उनले संशोधन प्रस्ताव संविधान विरोधी भएकाले निर्वाचनसँग जोडेर हेर्न नमिल्ने तर्क गरेका छन्।
अहिलेको संशोधन प्रस्ताव आफैमा संविधान विरोधी छ। हामी सरकारले यो प्रश्न गरिरहेका छौँ, तपाईँहरू प्रक्रिया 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 भन्नुहुन्छ, संविधान विरोधी कुरालाई हामी प्रक्रियामा ल्याउने हुँदैन। पहिला यो संविधान सम्मत छ भनेर प्रमाणित गर्नुहोस्। त्यो प्रमाणित गर्नुहोस्, संविधानको कुन चाहिँ धाराले प्रमाणित गर्न सक्नुहुन्छ तपाईँहरू? त्यो प्रमाणित गर्नुभयो भने बल्ल चाहिँ प्रक्रियाको कुराहरू थालनी हुनसक्छ। त्यसो हुनाले संशोधन नगरिकन निर्वाचन गर्न सकिन्न भन्ने यो हुतिहारा कुरा।
भक्तपुरको एक आश्रममा पुगेका गृहमन्त्री विमलेन्द्र रेदीले प्रतिपक्षी दल मधेस र मधेसी जनताप्रति पूर्वाग्रही नभई राष्ट्रिय हितको पक्षमा उभिनुपर्ने बताए।
र निर्वाचन पनि गर्नुपर्दछ, संविधानको संशोधन पनि गर्नुपर्दछ। अहिले यो जुन हामीले निर्वाचनको मिति तोकेका छौँ बैशाख 29 गते, त्यसमा निर्वाचन हुन्छ। मधेसी मोर्चाले पनि भाग लिन्छ। मधेसी मोर्चाले भाग लिनको लागि दुईटा पूर्व शर्त राखेका छन्। हामीले मानेका छौँ यो शर्तहरू, संविधानको संशोधनको शर्त पनि मानेका छौँ र अहिले यो स्थानीय तहको सङ्ख्या बढाउनु पर्दछ भन्ने पनि मानेका।
म चाहिँ दुवैमा प्रक्रियामा जान दिनुपर्छ, लग्नुपर्छ। संविधान संशोधन प्रस्ताव प्रक्रियामा लग्नुपर्छ। प्रक्रियामा नगइकन कसरी पास र फेलको अनुमान गर्न सकिन्छ? प्रक्रियामा त जान दिनु परेन। एमाले पार्टी पनि यसलाई संशोधन प्रस्तावलाई प्रवेश गर्न दिनु पर्यो संसदभित्र। अनि यही समयमा मधेसी मोर्चासँग पनि छलफल गरेर परिमार्जित गरेर संशोधन प्रस्तावको टुङ्गो लगाएर संसद स्थानीय निर्वाचनमा जानु सबभन्दा उपयुक्त।
अहिले जिल्ला दौडामा रहेका नेताहरूले एकलाई आरोप प्रत्यारोप गर्न थालेका छन्। दर्शकवृन्द, 2054 सालमा स्थानीय निकायको निर्वाचन भएको ठिक 20 वर्षपछि बैशाख 31 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ। यदि अहिले 719 वटै स्थानीय तहमा निर्वाचन भए पनि राजनीतिक दलका 36,000 भन्दा बढी कार्यकर्ताले स्थानीय तहको नेतृत्व गर्नेछन्। यसका लागि सबै राजनीतिक दल एकजुट भएर निर्वाचन केन्द्रित हुन जरुरी छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी स्थानीय तहको निर्वाचनको मिति घोषणा भएसँगै सबै राजनीतिक दल निर्वाचन केन्द्रित हुन जरुरी छ भन्छौँ। यो हेर्नुहोस्।
संविधान कार्यान्वयनको लागि एउटा महत्त्वपूर्ण पाटो हो स्थानीय निर्वाचन। 2054 सालपछि देशमा स्थानीय तहको निर्वाचन हुन सकेको छैन र स्थानीय तह प्रतिनिधि विहीन छन्, जसका कारण स्थानीय तहमा विकास निर्माणदेखि अन्य धेरै विषयमा समस्या परेको छ। यसै कारण सबै राजनीतिक दलहरूले निर्वाचन भनिरहेका थिए र अन्ततः सरकारले सोमबार निर्णय गर्दै 2074 साल वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा गर्यो। निर्वाचन आयोगले वैशाख 16 गते उम्मेद्वारको मनोनयन दर्ता, 16 नै सूची प्रकाशन, 17 गते उजुरी र जाँच, 17 गते उजुरी र जाँच, 18 गते उम्मेद्वारहरूको नामावली प्रकाशन र फिर्ता, 19 गते अन्तिम नामावली प्रकाशन र चुनाव चिन्ह वितरण गर्ने कार्यसूची प्रकाशन गरेको छ। उता मधेसी मोर्चाले आन्दोलनको घोषणा गरे पनि यदि संविधान संशोधन भएमा उसले निर्वाचनलाई स्वागत गर्ने संकेत गरेको छ। अहिले मुख्यतः तराईका भूभागहरूमा स्थानीय तहको संख्या र सीमाङ्कनका विषयलाई लिएर केही विवाद भइरहेको छ। मधेसी मोर्चाले स्थानीय तहदेखि प्रान्तसम्मको सीमाङ्कन र संख्या हेरफेर गर्नुपर्ने र जनसङ्ख्याको आधारमा संख्या निर्धारण हुनुपर्ने बताइरहेको छ। यता अन्य राजनीतिक दलहरूले जनसङ्ख्या, भूगोल र प्राकृतिक स्रोत तथा साधनको उपयोग सबैलाई मिलाएर सीमाङ्कन र संख्या निर्धारण भएको र त्यस्तो नभएको ठाउँमा सीमाङ्कन हेरफेरको प्रस्ताव ल्याइएको भनिरहेको छ। सरकारले मधेसी मोर्चाको माग सम्बोधन गर्न र मधेसमा स्थानीय तहको संख्या थप गर्न स्थानीय विकास मन्त्री हितराज पाण्डेको नेतृत्वमा समिति नै गठन गरेको थियो र निर्वाचनको मिति घोषणा भएपछि पनि स्थानीय तहको संख्या थप गर्न सकिने भन्दै पाण्डे नेतृत्वको समितिलाई सोमबारको मन्त्रीपरिषद बैठकले 7 दिनको समय थप गरेको थियो। स्थानीय तह पुनर्संरचना सम्बन्धी आयोगले 719वटा स्थानीय तह हुने गरी सीमाङ्कन र संख्या सिफारिस गरी सरकारलाई प्रतिवेदन बुझाएको थियो। तर आयोगको सिफारिसलाई कतिपय स्थानीय तह र सरकारमा रहेका राजनीतिक दलहरूले नै पूर्ण रूपमा स्वीकार गर्न नसकेपछि मधेसमा केही संख्या थप गर्ने तयारी पनि भइरहेको छ र मधेसी मोर्चाको माग केही हदसम्म सम्बोधनको प्रयास भइरहेको छ। तर अब निर्वाचन हुनु अगावै वा केही दिनमै प्रस्तावित संविधान संशोधन हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी नै छ। यसअघि एमाले निर्वाचनको मिति घोषणा भएपछि संशोधन प्रक्रियामा भाग लिने बताएको थियो। यस्तो अवस्थामा एमाले संशोधनलाई साथ दिएमा चाँडै नै संविधान संशोधन हुनेछ र मधेस केन्द्रित दलहरू पनि निर्वाचनमा जानेछन्। 20 वर्षपछि हुन लागेको स्थानीय तह निर्वाचनको अर्को विकल्प वा मिति हुनै सक्दैन, किनभने 2074 को माघ 7 गतेभित्र 3 तहको निर्वाचन गराउनै पर्ने बाध्यता छ। यस्तो अवस्थामा निर्वाचनको विकल्प निर्वाचन नै हो। अहिले मुलुकभरमा 719 स्थानीय तह छन् र 2 नम्बर प्रदेशमा स्थानीय तहको संख्या बढाउने सरकारको कसरत जारी छ। यदि 719 स्थानीय तहमै निर्वाचन भए पनि राजनीतिक दलका 36,000 भन्दा बढी कार्यकर्ताले स्थानीय तहको नेतृत्व गर्नेछन्। मुलुकभर अहिले 462 गाउँपालिका, 241 नगरपालिका, 12 उपमहानगरपालिका र 4 महानगरपालिका छन्। ओडादेखि सबै निकायमा प्रमुख र उपप्रमुख चुनिँदा 36,000 हाराहारीका जनप्रतिनिधि एकै पटक चुनिनेछन्। त्यसैले यो निर्वाचनलाई सबैले स्वागत गर्दै निर्वाचनमा जानुको विकल्प छैन। तर आन्दोलनरत र असन्तुष्ट पक्षको न्यायोचित मागलाई पनि सरकारले सम्बोधन गर्दै सबैलाई समेट्नु जरुरी छ। यस्तो भएमा मात्र निर्वाचनले सफलता पाउनेछ र स्थानीय तह अधिकार सम्पन्न बन्नेछन्। त्यसैले सबै दल र पक्ष निर्वाचनको निम्ति तयार हुनु जरुरी छ।
दर्शकवृन्द, 2074 साल माघ 7 गतेभित्र स्थानीय तह, प्रदेश र संघीय संसदको निर्वाचन गराइसक्नुपर्ने बाध्यता दलहरूलाई छ। यसको पहिलो खोड्किलो स्वरूप अहिले स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ। अब सबै राजनीतिक दलले आफ्नो असन्तुष्टिलाई थापी राखेर भए पनि स्थानीय तहको निर्वाचनमा भाग लिनुपर्छ र निर्वाचनलाई सफल बनाएर संविधान कार्यान्वयनलाई अगाडि बढाउन जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ।
अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।